जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ प्रतिज्ञा र कारण। प्रिय श्रोतावृन्द, प्रतिज्ञा भन्नाले पवित्र बाइबल धर्मशास्त्रको अर्थ अनुसार आत्मिक कुराहरू बुझिन्दछ। यसको सम्बन्ध विश्वाससँग हुँदछ। तर कारण भन्नाले पवित्र बाइबल धर्मशास्त्रको अर्थ अनुसार यो चाहिँ शारीरिक कुराहरू बुझिन्दछ र यसको अर्थ चाहिँ भौतिक कुराहरूसँग हुँदछ भनिकन बताइएको छ। म तपाईहरूलाई पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 20 अध्यायको दाखबारीका खेतालाहरूको उखान भन्ने विषयबाट, यानि प्रभु येशूले भन्नुभएको दृष्टान्तबाट आजको वचनको पवित्र बाइबल धर्मशास्त्रका पदहरू यहाँबाट सुरु गर्दछु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, म एक पदबाट नै पढ्दैछु। किनभने स्वर्गको राज्य एउटा घरको मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा लाउन बाहिर निस्कन भयो। खेतालाहरूसित दिनको एक दिनार बन्दोबस्त मिलाई उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ तेस्रो घडीतिर बाहिर निस्कियो, उसले अरूहरूलाई बजारमा बेकाममा बसिरहेको देख्यो औ उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ र जे मनासिब छ म तिमीहरूलाई दिउँला। औ तिनीहरू गए। फेरि उसले छैटौं घडीतिर र नौ घडीतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 11औं घडीतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेको भेटायो र तिनीहरूलाई पनि भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाममा बसिरहन्छौ? तिनीहरूले उसलाई भन्यो, किनकि कसैले हामीलाई काममा लगाएकै छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्ना कारिन्दाहरूलाई भन्यो, खेतालाहरूलाई बोलाएर पछिल्लादेखि लिएर पहिलाका सम्म तिनीहरूका ज्याला देऊ। औ जब 11औं घडीमा काममा आएकाहरू आए तब उनीहरूले हरेक एकले एक दिनार पायो। औ जब पछिल्ला आए तब तिनीहरूले पनि बढ्ता नै पाउला भन्ने विचार गरेका थिए, तर तिनीहरूले पनि यही सरह एक एक दिनार नै पायो। तिनीहरूले त्यो पाएपछि घरको मालिकको विरुद्धमा यसो भनेर गनगन गर्न लागे, यी पछिल्लाहरूले एकै घडी मात्र काम गरे र तपाईले तिनीहरूलाई हामी दिनभरिको भार र चर्को गर्मी भोग्ने सरह नै तुल्याउनु भयो। तर उसले तिनीहरूमध्ये एउटालाई जवाफ दिएर भन्यो, ए साथी, मैले तिमीमाथि केही अन्यायता गरेको छैन। के तिमीले मसँग एकै दिनारमा कबुल गरेको होइनौ? तिम्रो आफ्नो ल्याऊ र बाटो लाग, तर यो पछिल्लोलाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो निजी हक मेरो खुसी गर्न के मलाई उचित छैन र? के म असल भए भनेर तिम्रो नेत्र जल्छ? यसरी नै पछिल्लाहरू पहिला औ पहिलाहरू पछिल्ला हुनेछन्। प्रिय श्रोतावृन्द, यहाँ एकजना साउजी हुनुहुन्छ। उहाँ साउजीको एउटा अंगुरको बारी छ र यो अंगुरको बारीमा उहाँले खेतालाहरू लगाउनु भएको छ र उहाँले खेतालाहरूलाई दिनको ज्याला तोक्नु भएको छ र यो ज्याला चाहिँ एक दिनार छ। र उहाँले दिनको सुरुवातदेखि नै जो खेतालाहरू बोलाइकन उहाँले ज्यालादारी बनाउनु भयो, उनीहरूलाई उहाँले एक दिनार दिने कबुल गर्न भएको छ। त्यसपछि उहाँले केही घण्टापछि कोही मानिसहरूलाई बेकाममा घुमिरहेको देख्नुहुन्छ। उहाँले ती मानिसहरूलाई पनि बोलाइकन आफ्नो दाखबारीमा यानि अंगुरको खेतीमा टिप्नको लागि खेताला लगाउन हुन्छ र ती मानिसहरूले पनि आइकन काम गर्न सुरु गर्दछन्। तर अन्तिममा करिब घाम डुब्नै लागेको हुन्छ र उहाँले अरू मानिसहरू पनि बाटोमा भेट्न हुन्छ र ती मानिसहरूलाई पनि बोलाइकन उहाँले काममा लगाउन हुन्छ र यी मानिसहरूले चाहिँ त्यहाँ दागबारीमा करिब एक घण्टा मात्र काम गर्न पर्दछ। र जब दिनको अन्त हुँदछ, उहाँहरूले ज्यालाहरू त्यहाँ काम गर्नेहरूलाई बाँड्न सुरु गर्नुहुन्छ र त्यहाँ ज्याला बाँड्न सुरु गर्नु हुँदाखेरि जो सबभन्दा पछि आयो उसद्वारा ज्याला बाँड्न सुरु गर्न हुन्छ र त्यो व्यक्तिले एक दिनार पाउँछ। र त्यहाँ लाइनमा उभिनु भएका जसले त्यहाँ दिनभरि कामहरू गर्न भएको थियो, यानि आधा दिन कामहरू गर्न भएको थियो, उहाँहरूले मनमा नै सोच्नुहुन्छ, यो एक घण्टा आएर काम गर्ने मानिसले त एक दिनार पायो भने हामीले निश्चय नै धेरै पाउनेछौँ भन्ने उहाँहरूले सोचिराख्नु भएको हुन्छ। ज्याला बाँड्ने व्यक्तिले यानि त्यो दागबारीको साउजीले आधी दिन काम गर्ने व्यक्तिलाई पनि त्यो एक दिनार नै दिन हुन्छ र बिहानदेखि आएर बेलुकीसम्म काम गर्ने व्यक्तिलाई पनि उहाँले त्यही एक दिनार नै दिन हुन्छ। जब एक एक दिनार हरेकको हातमा पर्दछ, बिहानदेखि आएर काम गर्न हुने र दिउँसोदेखि आएर काम गर्नु उनीहरूले चाहिँ त्यहाँ साउको विरोध गर्न सुरु गर्न हुन्छ।
र जब साउलले आफ्नो विरोध भइरहेको सुन्न भएपछि उहाँले उनीहरूलाई भन्दछन्, मित्र, के मैले कबुल 1 दिनार गरेको थिइनँ र? र मैले जति कबुल गरे त्यति नै तिमीहरूले पाएका छौ भने मेरो किन विरोध गर्दछौ? जबकि कोही व्यक्तिलाई मैले आफ्नो अनुग्रह गर्न चाहन्छु यानि ज्यादा दिन चाहन्छु भने के यो मेरो आफ्नै इच्छा होइन र? तर मैले जति तिमीसँग कबुल गरेको छु त्यो त मैले तिमीलाई दिएको नै छु नि। प्रिय श्रोतावृन्द, उहाँ साउले 1 दिनार जो कबुल गर्नुभयो यो चाहिँ प्रतिज्ञा थियो, तर कामदारहरूले यो चाहिँ ठिक प्रकारको न्याय भएन, उचित प्रकारले हामीलाई व्यवहार गरिएन, हामी बिहानदेखि आउनेले पनि उति नै पायौं र आएर 1 घण्टा मात्रै काम गर्नेले पनि उति नै पायो, यो चाहिँ ठिक भएन भनेर जो कुराहरू उठाएका थिए यो चाहिँ कारण भयो। साउ आफ्नो प्रतिज्ञाको दृष्टिकोणबाट उहाँ ठिक हुनुहुन्छ, कामदारहरू जो कारणको दृष्टिकोणबाट उहाँहरूको भनाइ पनि ठिकै छ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा कारणलाई भन्दा प्रतिज्ञालाई जोड दिइन्छ। यस वचनको यानि यस खण्डको कारण र प्रतिज्ञा दुवैको मुख्य केन्द्रबिन्दु चाहिँ दिनार भएको छ। प्रिय श्रोतावृन्द, पुरानो समयमा इजरायल देश लगायत कति वरिपरिको मुलुकहरूमा दिनार पैसा चलाउने गरिन्थ्यो र अहिले पनि दिनार कति देशहरूमा चल्तीमा छ। हाम्रो मण्डलीबाट कुवेतमा काम गर्न जानुभएको बहिनीले भर्खरै बिदामा आउनु भएको समयमा मलाई उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु, मेरो 60 दिनार महिनाको तलब छ। प्रिय श्रोतावृन्द, दिनारको मूल्य डलरको यानि पाउन्डको भन्दा माथि छ र दिनार निकै मूल्यवान वस्तु यानि मूल्यवान मुद्रा देखिन्दछ। र यस दाखबारीको मालिकले पुरानो समयमा यहाँ एकजना ज्यालादारको ज्याला 1 दिनार दिनुभएको छ। यसको अर्थ महिनाको 30 दिनार बन्न जाँदछ। पुरानो समयमा प्रिय श्रोतावृन्द, 30 दिनार महिनामा पाउनु यो ठूलो कुरा हुन सक्दछ, यानि यो ठूलो तलबको रूपमा हामीले सम्झना गर्न सक्दछौं। 2028-29 सालतिर झापामा हाम्रो गाउँमा एक दिन हलो जोत्न आउँदाखेरि यानि दिनभरि आली लाउँदाखेरि यानि खेत रोप्दाखेरि एकजना मानिसले 5 रुपैयाँ पाउँदथे र त्यस्ताका सामानको भाउ पनि कम्ती थियो। मेरो बुवा र आमाले एउटा पसल गर्नुहुन्थ्यो। त्यो पसलमा तेल, नुन लगायत दाल, चामल यी विभिन्न प्रकारका कुराहरूको बिक्री गर्नुहुन्थ्यो र मलाई अहिले पनि थाहा छ, त्यस समय हामीले नुनलाई 5 पैसामा 1 किलो बेच्दथ्यौं। यो दृष्टान्त प्रभु येशूले करिब 2000 वर्ष अघिको अवस्थाको कुराहरू गरिराख्नु भएको छ। र यो साउले जो एकजना व्यक्तिलाई दिनमा ज्यालादारी लगाएको तलब यानि लगाएको ज्याला 1 दिनार तोक्नु भएको छ। यसको अर्थ त्यो समयमा पनि उहाँ दागबारीको साउले ज्यालादारीलाई धेरै ठूलो रकम दिनुभएको अवस्था छ। साउको इच्छा अनुसार 3 घण्टा 1 घण्टा काम गर्नेहरूलाई पनि एकै दिनार दिएको अवस्थामा चाहिँ साउले गर्नुभएको प्रतिज्ञा सम्बन्धी बाहिर निक्लिन भइकन ज्यालादारीहरूले साउको विरुद्धमा विरोध जनाएका छन्। र यी कुराहरूलाई लिएर साउले भन्दै हुनुहुन्छ, के मैले आफ्नो सम्पत्तिबाट अरूहरूलाई अनुग्रह गर्ने मेरो इच्छा हुँदैन र, यानि मेरो अधिकार छैन र? प्रभु येशूले भन्नुभएको दृष्टान्त जो मत्तीको पुस्तक 20 अध्यायमा हामीले अध्ययन गरेका छौं, त्यसको 15 र 16 पदमा प्रभु येशूले यसो भन्नुभयो, मेरो निजी हकलाई मेरो खुसी गर्न के मलाई उचित छैन र? के म असल भए भनेर तिम्रो नेत्र जल्छ? 16 पद, यसरी नै पछिल्लाहरू पहिला औ पहिलाहरू पछिल्ला हुनेछन्। प्रिय श्रोतावृन्द, यो गराइलाई सृष्टिकर्ता परमेश्वर जो मानिस भएर येशू मसीहा भएर आउनु भएको बेला उहाँले यो कुरालाई समर्थन गर्नुभएको छ। प्रभु येशूले यस उखान मार्फत उहाँले कारणलाई मात्र समर्थन गर्न भएन, तर कारण भन्दा माथि चाहिँ आफ्नो प्रतिज्ञा राख्न भयो र कारण भन्दा माथि विश्वासलाई उहाँले राखिकन यहाँ उखान भन्नुभएको हामी देख्दछौं। प्रिय श्रोतावृन्द, एकजना वकिल यानि न्यायाधीश भएकोमा यो कुरा लिएर हामीले गर्यौं भने उहाँहरूले सायद आफ्नो दिमाग लगाउनु भएर कारणलाई प्रयोग गरिकन उहाँ साउले यानि दागबारीको साउले ठिक गर्न भएन। उहाँले बिहानबाट आउनेहरूलाई धेरै दिन पर्थ्यो, दिउँसोदेखि काममा लाग्नेहरूलाई अलिकति थोरै दिन पर्थ्यो र 1 घण्टा मात्रै काम गर्नेलाई चाहिँ त्यही औसतमा अङ्क गणित अनुसार क्यालकुलेसन गरिकन त्यो व्यक्तिलाई दिन पर्थ्यो। त्यो दागबारीको साउले ठिक गर्न भएन भनिकन न्यायाधीश यानि वकिलहरूले यो प्रकारले जवाब दिन सक्नुहुन्छ। यसकै प्रतिवादमा कोही न्यायाधीशज्यू र वकिलज्यूहरूले चाहिँ होइन होइन, त्यो साहुको आफ्नो सम्पत्ति चलाउने आफ्नो अधिकार छ, उहाँले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ भनिकन प्रतिवादमा यी शब्दहरू पनि अरू कानून विद्याहरूले यस प्रकारले बताउन सक्लान्। प्रिय श्रोतावृन्द, सर्वशक्तिमान परमेश्वरको नजरमा पनि कारण भन्दा प्रतिज्ञा ठूलो हो भनिकन यहाँ प्रभु येशूले यो उखानबाट भनिराख्नु भएको छ। प्रिय श्रोतावृन्द, हामीहरू कारण मार्फत जिउन कोसिस गरिरहेका हुँदछौं, तर विश्वासले चाहिँ कारणलाई खोज्दैन। कारण विश्वास चाहिँ परमेश्वरसँग यानि आत्मिकी कुराहरूसँग सम्बन्धित भएको कारणले गर्दाखेरि विश्वास चाहिँ कारण भन्दा जहिले पनि माथि उठ्दछ र विश्वासले चाहिँ कारणलाई मात गर्दछ। प्रिय श्रोतावृन्द, जब एक व्यक्ति जसले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ, ख्रीष्ट येशूमा आफ्नो भरोसा राख्नु भएको छ, तर एक विश्वासी व्यक्तिले लगातार कारण खोजिराख्नु भयो, लगातार कारण मार्फत उहाँले आफ्नो विश्वासलाई अगाडि लाने इच्छा गर्नुभयो भने उहाँ विश्वासीको विश्वासको जहाज केही समयपछि डुब्न सक्दछ। प्रिय श्रोतावृन्द, कारणले यानि रिजनले जहिले पनि विश्वासलाई समर्थन नगर्न पनि सक्दछ। विश्वासलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर बताएको छ। जुन कुरालाई तपाईले देख्नै भएको छैन ती कुराहरूमा भरोसा राख्नको लागि कारणले तपाईलाई टेवा दिँदैन, कारणले तपाईको विचारलाई थाङ्रा हाल्न सक्दैन। रिजनले यानि कारणले चाहिँ कुनै पनि अवस्थालाई देख्न खोज्दछ र निश्चित प्रमाणको यसले मागहरू गर्दछ। जब विश्वासका सेनानी अब्राहमलाई परमप्रभु परमेश्वरले एकजना पुत्र दिने प्रतिज्ञा गर्नुभयो र त्यो पुत्र मार्फतै संसारलाई आशिष दिने उहाँले त्यो प्रतिज्ञा पनि गर्नुभयो। अब्राहम र साराले पर्खेर बस्नुभयो। पर्खेर बस्दा बस्दा उहाँहरूको बच्चा जन्माउने शारीरिक समय पनि बितेर गयो। पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकले बताउँदछ, साराको महिनावारी हुने समय पनि बितेर गयो र अब्राहम साह्रै बुढो भइसकेका थिए र कारण अनुसार उहाँहरूले कुनै हालतमा पनि अब बच्चा जन्माउन सक्ने अवस्थाहरूमा उहाँहरू हुनुहुन्थेन। साराले विश्वासलाई एकछिन पन्छाउन भइकन अब्राहम भएकोमा एक दिन कारण लिएर आउनुभयो र अब्राहमलाई भन्नुभयो, श्रीमानज्यू, हामीले परमेश्वरलाई सहायता गर्न पर्छ। अब तपाईले मेरो दासी हागारलाई बिहा गर्नुहोस् र ऊ मार्फत तपाईले बच्चा जन्माउनुहोस्। ऊ जवानी छे, उसको शरीरले बच्चा जन्माउन सक्दछ, तर अब त म बच्चा जन्माउन नसक्ने भए। हामी आफैले परमेश्वरलाई सहायता गर्नुपर्छ, तपाईले यो कुरामा बुद्धि लगाउनुहोस् भनिकन जब साराले अब्राहमलाई यो प्रकारको सल्लाह दिनुभयो, अब्राहमले पनि एकछिन विश्वासलाई पन्छ्याउन भइकन कारणलाई लिनुभयो र उहाँलाई ठिकै लाग्यो। उहाँले हागारसँग बिहा गर्नुभयो र हागार मार्फत अब्राहमले इस्माइल जन्माउन पनि भयो। तर पनि परमप्रभु परमेश्वरले भन्नुभयो कि अब्राहम अनि सारा, यो नै तिमीहरूको प्रतिज्ञाको छोरा हुने छैन, म साराको कोखबाट नै एउटा पुत्र दिनेछु, यो नै तिमीहरूको प्रतिज्ञाको छोरा हुनेछ। र प्रिय श्रोतावृन्द, जब अब्राहम 100 वर्ष जस्तो पुग्न भएको थियो र सारा 90 वर्षको हाराहारीमा पुगेकी थिइन्, त्यो समय परमप्रभु परमेश्वरले अब्राहम र सारालाई इसहाक प्रतिज्ञाको छोरा दिनुभयो। प्रिय श्रोतावृन्द, यहाँ परमेश्वरको प्रतिज्ञाले कारणमाथि विजय गरेको छ। जसरी मानिसहरूले जहिले पनि कारणलाई अगाडि सार्दछन् र विश्वास यानि परमेश्वरको प्रतिज्ञालाई तल राख्ने गरिन्छ, जसको कारणले गर्दाखेरि दुष्ट आत्माले मौका पाउने कुराहरू हुँदछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा जहिले पनि परमेश्वरको प्रतिज्ञा यानि विश्वास माथि हुँदछ र त्यो पछि मात्र कारणलाई हामीले समर्थन गर्न सक्दछौं। अब्राहम र सारालाई इसहाक प्रतिज्ञाको छोरा परमप्रभु परमेश्वरले दिइसक्नु भएपछि एकपटक हागारबाट जन्मिएको इस्माइल इसहाकसँग जिस्किँदै गरेको यानि ठट्टा गर्दै गरेको जब साराले देखिन्, त्यस समय कारणबाट जन्मिएको जो पुत्रबाट प्रतिज्ञाबाट जन्मिएको पुत्रलाई असर परिरहेको जब साराले देखिन्, सारा अब्राहम भएकोमा जान भइकन, श्रीमानज्यू, यो के गरेको? तपाईको दासीतर्फको छोराले त मेरो छोरालाई यस्तो ठट्टा गर्ने, यसरी दुःख दिने, पिट्ने भनिकन जब साराले यो कम्प्लेन गर्नुभयो, यो कम्प्लेन सुनेपछि अब्राहम त्यति खुसी थिएनन्। यद्यपि परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, यो हागार र इस्माइललाई घरबाट निकालिदिए र इसहाक र सारालाई नै तैँले खुसी बना।
प्रिय श्रोतावृन्द, फेरि यस अवस्थामा हामीले प्रतिज्ञा र कारणलाई प्रयोग गर्दाखेरि यो ठिक न्याय भए जस्तो हामीले सुन्दैनौ। तर पनि प्रिय श्रोतावृन्द, उहाँ धर्मी परमेश्वरले र विश्वास चाहिँ कारणभन्दा जहिले पनि माथि रहन्छ र विश्वास विजय हुन्छ भन्ने कुराहरू सम्बन्धी प्रमाणित गर्नको लागि अब्राहमलाई उहाँले यो भन्नुभएको थियो। र अब्राहमलाई दुःख लाग्दा लाग्दै पनि हागर र इस्माइललाई घरबाट निकालिदिनु भयो। र जब हागर र इस्माइल मरुभूमिमा गइकन रुँदै बस्दाखेरि परमप्रभु परमेश्वरले उनीहरूलाई पनि बचाउनको निम्ति एउटा स्वर्गदूत पठाउन भइकन उनीहरूलाई भन्ने कुराहरू, अब जीवन कसरी जिउने, अब जीवन कसरी बचाएर लिएर जाने भन्ने कुराहरू हागरलाई सिकाउन भयो। र प्रिय श्रोतावृन्द, मरुभूमिमा हागरले इस्माइललाई पालन पोषण गरिन् र त्यहीँ उहाँहरू बसोबास गर्नुभयो। र हागर र इस्माइलबाट पनि उहाँले ठूलो एउटा जाति खडा गर्नुभयो। तर हागर र इस्माइल चाहिँ परमप्रभु परमेश्वरको प्रतिज्ञाबाट आएका थिएनन्। हागर र इस्माइलको जन्म चाहिँ कारणबाट भएको थियो र यो चाहिँ परमेश्वरको योजना अनुसार मानिसहरूले गरेको एउटा मिस्टेक थियो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। प्रिय श्रोतावृन्द, तपाईको पारिवारिक जीवनमा जे परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यही प्रतिज्ञामा तपाई अटल रहनहोस्। त्यो प्रतिज्ञालाई तपाईले नबिर्सनहोस्। त्यो प्रतिज्ञालाई तपाईले कारणको कारणले गर्दा नत्याग्नहोस्, हरेस नखानहोस्। उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईको विश्वासको जाँच गर्न हुनेछ र तपाईको विश्वासको जाँच गरिसक्नु भएपछि उहाँले त्यो प्रतिज्ञा तपाईको जीवनमा पूरा गर्न हुनेछ र तपाई र तपाईको परिवारलाई उहाँले आशिषित बनाउनु हुनेछ। र बाइबल धर्मशास्त्रले यो पनि भनेको छ, तपाईको समय परमेश्वरको समय होइन र तपाईको गराई जस्तै परमेश्वरको गराई छैन। उहाँको प्रतिज्ञामा विश्वास राख्न भइकन उहाँको प्रतिज्ञालाई तपाईले जोड दिन भएर उहाँको प्रतिज्ञाप्रति लगातार तपाई लागिराख्नहोस्। अब्राहम र साराले जस्तो हरेस नखानहोस् र उहाँको प्रतिज्ञामा नै तपाई खडा हुनुहोस्। प्रिय श्रोतावृन्द, तपाईको व्यवसाय सम्बन्धी, तपाईको अध्ययन सम्बन्धी यानि तपाईको स्वास्थ्य सम्बन्धी प्रभुले जे प्रतिज्ञा गर्नुभएको छ र प्रतिज्ञा कुनै समय प्रिय श्रोतावृन्द सपनाद्वारा पनि आउँदछ र प्रतिज्ञा कुनै समय कोही परमेश्वरका छोराछोरीहरूले अगमबाणी मार्फत पनि तपाईलाई दिनुभएको हुन सक्दछ र प्रतिज्ञा कुनै समय तपाईले बाइबल अध्ययन गर्दै गर्नुहुँदाखेरि त्यहाँबाट पनि आएको हुन सक्दछ। र जुन प्रतिज्ञा तपाईले पाउन भएको छ त्यो प्रतिज्ञामा तपाई अटल रहनुहोस्। त्यो प्रतिज्ञाबाट तपाई निराश नहुनुहोस्। दुष्टात्माले विभिन्न प्रकारको कारणहरू देखाइकन तपाईलाई त्यो प्रतिज्ञाबाट निराश बनाउन चाहन्छ। तपाईलाई त्यो प्रतिज्ञाबाट हरेस खुवाइकन अब फेरि कारणको तरिकाले लगिकन दुष्टात्माले तपाईको जीवनमा झमेला ल्याउन उसले कोसिसहरू गर्नेछ। तर प्रिय श्रोतावृन्द, आजको वचनले तपाईलाई यही सिकाएको छ, त्यो कुराहरूतर्फ तपाई नलाग्नहोस्। कारण भन्दा जहिले पनि प्रतिज्ञा यानि विश्वास चाहिँ सामर्थ्य हुन्छ, विजय हुन्छ र कारण चाहिँ भौतिक कुराहरूसँग सम्बन्धित छ र कारणलाई दुष्ट आत्माले पनि चलाउन सक्दछ। तर प्रिय श्रोतावृन्द, पवित्र आत्मा परमेश्वरले दिनुभएको प्रतिज्ञालाई तपाईले पक्रिराख्न भयो भने एक दिन प्रभुको इच्छा यानि योजना तपाईको जीवनमा पूरा भएको तपाईले देख्नुहुनेछ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हुन्छु। जय मसीह। हुन्छु। जय मसीह।